उहाँ दाजुले रवि लामिछाने दाजुको बारेमा यसो भन्नुहुन्छ, रवि लामिछाने शक्तिशाली नेता हुनुहुन्छ, विश्वकै शक्तिशाली नेता रवि लामिछाने हो भनेर विश्वभर चर्चा भइरहेको छ भनेर उहाँ दाजुले यसरी भन्दै हुनुहुन्छ। उहाँ दाजुले जे बोल्नुभयो 100% करेक्ट बोल्नुभएको छ। उहाँको एकचोटि यो भिडियो हेर्नुहोस्।
भारतका मिडियाहरू हेरेको मैले नेपालको सबैभन्दा शक्तिशाली मान्छे भन्छन् अहिले रवि लामिछानेलाई।
रवि लामिछानेले नेपालको सबैभन्दा शक्तिशाली नेता।
शक्तिशाली मान्छे, पार्टीका नेता सेता त अहिले त हराइसके त, नामै लिँदैन कसैले पनि। करप्टेड थिए, नयाँ पुस्तामा गयो, अब हामी पनि त्यसै गर्ने हो भनेर हाम्रो सिको हुँदैछ भारततिर पनि।
हो। अब यतिखेर पार्टी सभापति रवि लामिछाने भारत जाँदै हुनुहुन्छ कि भारत भ्रमणलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
एकदम राम्रो, एकदम राम्रो, किनभने
हेर्नुहोस् त, भारतीय मिडियाहरूले पनि स्पेस दिएका छन् रविजीलाई, शक्तिशाली नेता
पुरै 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 शक्तिशाली नेता भनेका छन्, एकदमै फोकस गरेका छन्, प्रायोरिटी दिएका छन्।
हो दिएका छन्।
र हामी उत्तरतिर पनि दक्षिणतिरको दुवै छिमेकीहरूसँग मिलेर बस्नुपर्छ, संसारसँग मिलेर बस्नुपर्छ, किनभने तीनतिरबाट हामी घेरिएका छौँ, ल्यान्डलक्ड हो।
हो छौँ। हो
अब हामी अब रविजी जाँदै हुनुहुन्छ भने तपाईँले चाहिँ समुद्रसम्मको एक्सेस, यो बङ्गलादेशतिरको सम्मको यो अलिकति त्यहाँ थोरै इन्डियाको भागहरू हामीलाई चाहिन्छ, त्यो एक्सेस माग्नु होला।
हो हो हो
शिर नझुकाइकन स्वाभिमानी तपाईँ हुँदै हो, सञ्चारकर्मी हुँदै हो, विश्व रेकर्ड राखेकै मान्छे हो, राम्रोसँग आफ्ना कुरा राख्नु, लिपुलेक लिम्पियाधुरा र कालापानीका कुरा पनि उठाउनु, त्यो हाम्रो भूमि हो,
हो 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 हो। हाम्रो जग्गा कति ठाउँमा अतिक्रमण भएको छ।
त्यो सबै सल्ट्याउनु होइन भने भारतलाई माता जानकीको आँसुको श्राप लाग्छ।
हो
यो कुरा सुनाइदिनु।
के त पार्टी सभापतिलाई एउटा रातो कार्पेटमा स्वागत गर्दैछ के भारतले?
बुझे नि त उनीहरूले प्रधानमन्त्री बनाउन सक्ने मान्छे रहेछ, जनता जति सबै उसँग रहेछन् भन्ने कुरो उनीहरूले बुझ्दैनन्, सारा संसारले बुझिसक्यो त,
रवि कतिको शक्तिशाली नेता हुने बुझे होइन?
बुझे नि, त्यसकारण त राजकीय सम्मान दिँदैछन्।
हो, राजकीय सम्मान दिँदैछ यतिखेर।
हो, एउटा पार्टीको नेतालाई अरू ठुला ठुला मै हुँ भन्ने 35 वर्षदेखि देश लुट्नेहरूलाई यसो यसो गरेर 5-6 जना मान्छे आएका थिए एयरपोर्टमा रिसिभ गर्न, 15वटा भैँसी दिएर पठाइदिए।
हो आएका थिए, भैँसी पढाइ थिए, पछि चाहिँ कुकुर दिने होइन हल्ला थियो।
त्यस्तो हल्ला थियो। तर अब अहिले गएको मान्छे त देश विदेश बुझेको, बोल्न सक्ने र उनीहरूले मानेको सबैभन्दा शक्तिशाली मान्छे भनेर उनीहरूले नै प्रमाणित गरे हुनाले सबैभन्दा शक्तिशाली मान्छेलाई उनीहरूले बोलाउँदैछन्।
हो
अब नागरिकको हिसाबले सल्लाह सुझाव दिन त पाएँ मैले मिडियाको थ्रुबाट, मुलुकको हितका कुरा गर्नु।
पाए।
भिडियो मन परे लाइक, कमेन्ट, सेयर र फलो पनि गरिदिनु होला। जय नेपाल।